तनहुँको दमौलीमा गुरुङ समुदायले मंगलबार विविध कार्यक्रम सहित तमु ल्होसार मनाएका छन्। तमु ल्होसारको अवसरमा विभिन्न समाजमा आबद्ध गुरुङ समुदायले सांस्कृतिक झाँकी प्रदर्शन गरेका छन्। ब्यास नगरपालिका वडा नम्बर 3 बाट सुरु भएको झाँकीले दमौली बजार परिक्रमा गरेको थियो। गुरुङ समुदायले नयाँ वर्षको रूपमा तमु ल्होसारलाई मनाउने गरेको तमु ल्होसार तमु ह्याजुल छोज धी गुरुङ राष्ट्रिय परिषद तनहुँका अध्यक्ष देवबहादुर गुरुङले जानकारी दिनुभयो।
वर्ष ल्होसार भनेको ल्हो भनेको वर्ग, सार भनेको त्यो परिवर्तन भएको, एक वर्गबाट अर्को वर्गमा परिवर्तन भएको। र यो गुरुङ संस्कार अनुसारको हामीले साल गनिँदैन, 12 वर्ग गनिन्छ। 12 वर्ग गन्नुको अर्थ हुन्छ हामी जीव जन्तु सबैलाई लिएर त्यसको नामकरणबाट हामीले वर्ग गरिन्छ र हाम्रो स्थापना भन्ने हुँदैन र यति वर्ष भयो भनेर हुँदैन। हामीले वर्ग हरेक 12 वर्षमा फेरि अर्को वर्ग आउने भएको हुनाले हामीले ल्होसार भनेर मान्छौँ। यो हाम्रो परम्परागत अनुसारको हामीले मान्दै आइरहेको यो हामीले जो पनि मान्छेको उमेरलाई गर्नु छ भने हामीले वर्गबाट छुट्याउँछौँ।